अब हामी यहाँसम्म यो कुरा भयो, प्राणीहरूको दोषको बारेमा कुरा भयो। यो के भन्दाखेरि अहिले हामी जुन यो कुरा गऱ्यौँ नि माथि, प्राणीहरू यस्तो प्राणीहरू उस्तो भन्यो नि, यो एउटा प्राणीहरूको दोषको क्षेत्रबाट भनेको चिज हो। प्राणीहरूको फेरि गुण पनि छ। जस्तै प्राणीहरूको गुण के छ भने प्राणीहरूलाई हामी करुणा गर्छौँ, प्राणीहरूलाई मैत्री गर्छौँ, प्राणीहरूलाई नै हामीले के भन्छ करुणा गर्छौँ नि त, प्राणीहरूलाई नै हामी शान्ति पारमिता लगाएको, सहनशीलता लगाएको छौँ। त्यो प्राणीहरू त्यो हिसाबले त्यो प्राणीहरू अति नै हामीलाई गुणवान छ। तर यहाँ ध्यान गर्ने हिसाबमा चाहिँ प्राणीहरूले चाहिँ हामीलाई जबसम्म हाम्रो ध्यान राम्रो हुँदैन तबसम्म प्राणीहरूमा आसक्ति गऱ्यो भने, त्यही प्राणीहरूलाई हामी आसक्ति गरेर लागि पऱ्यो भने चाहिँ त्यो आसक्ति परेर त्यो प्राणीहरूमा लागि पऱ्यो भने, डुब्यो भने चाहिँ त्यसबाट हामीलाई घात नै हुन्छ र ध्यान गर्नमा बाधा हुन्छ र हाम्रो ध्यान बाधा पुरा हुँदैन भनेर चाहिँ त्यो दोषको क्षेत्रबाट भनेको है। किन प्राणीहरूमा अष्टलौकिकमा परिरहेका हुन्छन्, ती अष्टलौकिक प्राणीहरू परिरहेको, अष्टलौकिक धर्ममा परिरहेका प्राणीहरू आफ्नो हितको लागि मात्रै दौडिने प्राणीहरूको पछि लागेर उनीहरूकै प्रति हाम्रो जिन्दगी समर्पित गरेर लाग्यो भने के हुन्छ त, हामीले त्यहाँबाट पनि दुःख सिर्जना हुन्छ र ध्यान गर्नलाई बाधा हुन्छ, उनीहरूकै कुराहरू मात्रै सोचेर दिन बित्छ। त्यस कारण उनीहरूबाट आसक्ति त्यागेर उनीहरूबाट टाढा हुनुपर्छ भनेको। तर उनीहरूलाई करुणा गर्ने, मैत्री गर्ने, उनीहरूमा सहनशीलता भावना गरेन भने त हामीले फेरि बुद्धत्व प्राप्त गर्न सक्दैनौँ। गुणको हिसाबले चाहिँ करुणा गर्नुपर्छ, मैत्री गर्नुपर्छ, तर ध्यानहरू गर्ने बेला चाहिँ एउटा दोषको क्षेत्रबाट चाहिँ उनीहरूलाई टाढै बस्नुपर्छ, आसक्ति गर्नु हुँदैन, टाढै बस्नुपर्छ भनेर भनेको हो। त्यस कारण प्राणीहरू फेरि तुच्छ रहेछ, नराम्रो रहेछ भनेर कतै पनि भनेको होइन। तपाईँहरूले यसरी बुझ्नुपर्छ है राम्रोसित। फेरि शान्तिदेवले त कस्तो प्राणीहरूले हेरेछ त्यसो भएन। तपाईँहरूले आफैले एकचोटि मनन गर्नुहोस्, विचार गर्नुहोस् है। गुणको क्षेत्रबाट उनीहरूलाई पनि बुद्ध समान छन्, उनीहरूलाई हामीले कथा भन्यौँ, उनीहरूलाई हामीले टिचिङ दियौँ, सहनशीलता गर्छन्, हामी बुद्धत्व प्राप्त गर्न सक्छ त्यो पुण्यले। तर ध्यान गर्ने बेला उनीहरूमा आसक्ति पऱ्यो भने हामी बर्बाद हुन्छौँ। त्यस कारण उनीहरूबाट केही समयको लागि आसक्ति त्यागेर टाढा हुनुपर्छ भन्ने कारण त्यो है, यसरी बुझ्नुपर्छ। अब हामी यहाँ चर्चा गर्दैछौँ, एकान्त दशा, एकान्त ठाउँमा बस्यो भने, शरीरलाई एकान्त ठाउँमा राखेर अभ्यास गर्यो भने के चाहिँ फाइदा हुन्छ त भनेर भन्यो भने यहाँ अब शान्तिदेवले भन्दै हुनुहुन्छ। यहाँ होस् होस् है तपाईँहरूलाई, यो शान्तिदेवले पहिला नालन्दा विश्वविद्यालयमा भिक्षुहरूलाई भनेको, पहिला प्रत्यक्ष भिक्षुहरूलाई भनेको हुनाले यो प्रत्यक्ष भिक्षुहरूलाई हरेक श्लोकहरू अहिले चाहिँ अब जुन भन्ने श्लोक छ हरेक श्लोक चाहिँ अब चाहिँ यो भिक्षुहरूलाई मेन गइरहेछ है। त्यसकारण तपाईँहरूले चाहिँ फेरि गृहस्थी त्याग्नुपर्छ त्यस्तो कुरा के होइन, अहिले यो मेन गृहस्थीहरू भिक्षुहरूलाई भनिरहेछ। त्यस कारण यो भिक्षुहरूलाई भनेको यसरी भन्ने छ। त्यसपछि कसरी हामीले गृहस्थीहरूले कसरी अभ्यास गर्ने भन्ने बारेमा म फेरि पनि भन्छु। त्यस कारण यहाँ डाइरेक्ट चाहिँ भिक्षुहरूलाई भनेको छ, सुन्नुहोस् है। र तपाईँहरूलाई पनि यो पर्छ। जस्तै सुन्नुहोस्, अब एकान्तमा बस्न मन पराऊ भन्नुभएछ, एकान्तवासी हुन मन पराऊ, यो राम्रो हो भन्नुभएछ। यो भिक्षुहरूलाई कुरा भएर चाहिँ एकान्तमा बस्दाखेरि तिम्रो साथीहरू कस्तो हुनुपर्छ भन्दा नाग्ना रिदा छ्यान दास, तिमी यस्तो ठाउँमा एकान्त ठाउँमा बस्छ जहाँ जङ्गल छ अरे। यहाँ याद स्मरण होस् है, यो पहिला शान्तिदेवले इन्डियामा भारतवर्षमा कथा भन्नुभएको, त्यति बेला जङ्गल भारतमा धेरै इन्डिया के अरे धेरै जङ्गलहरू थिए, नेपालमा पनि जङ्गल धेरै जङ्गल थिए। र तिब्बतको गुरुहरूले फेरि कथा भन्यो भने त्यहाँ जङ्गल छैन र त्यहाँ के भन्छ त गुफाहरू भन्ने हुन्छ फेरि है, त्यो कुरा आउँछ, ठाउँ अनुसारको कुरा भइरहेछ। त्यस कारण यो इन्डियाको भिक्षुहरूले यो कथा भनेको हुनाले त्यति बेलाको जङ्गलको बढी कुरा आएको छ। अब सुन्नुहोस्, अब आफूलाई कुन अनुकूल पर्छ त्यही अनुसारको गर्नुपर्छ है। अब यहाँ चाहिँ सूत्र यो शास्त्र अनुसार जाउँ, तिमी त्यस्तो जङ्गलमा जाऊ जहाँ जरायोहरू हुनेछ है, जहाँ हरिणहरू हुनेछ, जहाँ चराहरू चुचिउ कराउँछ, राम्रो मजाले मधुर कुनै डर बिना कराउँछ रमणीय ठाउँ हो, त्यस्तो जङ्गलमा गएर तिमी एकान्तमा बस। सिंहम जहाँ धेरै वन जङ्गलहरू छ, रुखै रुख छ, हावा सर सर चल्छ, हो त्यस्तो ठाउँमा तिमी ध्यान गर्न जाऊ, एकान्तमा बस, त्यस्तो ठाउँमा जाऊ। किनकि त्यो हरिणहरू, त्यो जरायोहरू, त्यो रुखहरूले तिमीलाई कदापि पनि, त्यो चराहरूले कदापि पनि तिमीलाई तिमी नराम्रो मान्छे छौ, तिमी कुरूप रहेछौ, तिमी रूपवान रहेछौ, तिमी ह्यान्डसम, तिमी एकदमै मान्छे राम्रो रहेछौ, तिम्रो मान्छे राम्रो छ, तिमी कति नराम्रो विचार गर्दैछौ, तिमी कति सङ्कुचित विचार, त्यो कहिले पनि भन्दैन भने। जब हामीलाई अरू राम्रो पनि भन्दैन नराम्रो पनि भन्दैन भने हाम्रो मनमा सुख पनि हुँदैन, दुःख पनि हुँदैन, हामी एकान्तले ध्यानमा मन लगाएर बस्न सक्छौँ। त्यस कारण त्यस्तो ठाउँमा जानलाई तिमीले भावना गर। टौना देवा दिन दस। र त्यस्तो ठाउँमा बस्यो भने के हुन्छ त, त्यो हरिणहरूको ठाउँमा, चराहरू राम्रो राम्रो आउने ठाउँमा बस्यो भने के हुन्छ त, आनन्द हुन्छ। भने मतलब उनीहरूले नराम्रो बोल्छ पनि बोल्दैन, आफू हिँडे पनि उनीहरूले के भन्दैन, बसे पनि के भन्दैन। त्यस कारण बस्दा पनि आनन्द, उठ्दा पनि आनन्द, आफ्नो इच्छा हुन्छ, आनन्द हुन्छ अरे। नामसे लिन्ची तानेको। त्यसकारण सधैँ सधैँ हामीले के भावना गर्नुपर्छ भने ओहो त्यस्तो ठाउँमा जान पाए हुन्थ्यो जङ्गलमा, जहाँ हरिणहरू छ, जरायुहरू छ, जहाँ चराहरू मधुर स्वरले कराउँछन्, सुगाहरू छन्, ओहो जहाँ खोलाहरू रमणीय छ, यस्तो राम्रो वातावरण छ, त्यस्तो ठाउँमा गएर मजाले एकान्तमा ध्यान गर्न पाए हुन्थ्यो। जहाँ गयो भने उनीहरू मलाई नराम्रो वचन पनि बोल्दैनन्, आह कति राम्रो ठाउँ छ भनेर त्यसरी हामीले चाहिँ के त बारम्बार ध्यान गर्नु, त्यसरी भावना गर्नुपर्छ अरे है। यो चाहिँ भिक्षुलाई पनि गृहस्थीलाई पनि। अब अर्को एउटा आयो, अब अर्को एउटा श्लोक छ। अब ध्यान गर्ने स्थान चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि चाहिँ फुकम लाखम तोम्बाखम, तिमी त्यस्तो ठाउँमा जाऊ, एउटा वन जङ्गल त भइहाल्यो, अझै त्यसमाथि पनि तिमी गुफाहरूमा जाऊ, तिमी के भन्छ भने एकदमै खाली भएको मन्दिरहरूमा जाऊ, मन्दिर त्यस्तो ठाउँमा जाऊ जहाँ मन्दिर छ तर त्यो खाली छ, त्यस्तो ठाउँमा पनि जाऊ। ज्यौसिङ ढुङ्दु नेचे त्यस र रुखहरूको हाँगा के रुखहरूको के भन्छ त रुखको छायामा बसेर अनि एकान्तमा ध्यान गर्ने गर। नम्सी क्या त मितासी। त्यति बेला भिक्षुहरूले आफ्नो परिवार, छोराछोरी, सम्पत्ति, छोराछोरी नभए पनि आमाबाबु, घर परिवार, सम्पत्ति सबै चिज थुकेको थोक छ र थुकेर भिक्षु भएर आएको हुनाले कपाल काटेर, जुङ्गा काटेर, एउटा गेरु वस्त्र, एउटा पहेँलो रातो ड्रेस लगाएर यसरी यो संसार त्यागेर सन्यासीको रूपमा यसरी तिमी आएको हुनाले त्यसरी आइसकेपछि तिमी भिक्षु भइसकेपछि के त बाहिरतिर फेरि पनि त्यो सम्पत्ति, छोराछोरी, श्रीमती भनौँ न आफ्नो मनपर्ने केटीहरू, त्यो सबैमा कुनैमा पनि आसक्ति केही पनि नगरेर छ्यापा मेपर गिर्सेको आनन्दले कुनैमा पनि आसक्ति नगरेर त्यस्तो आनन्दले गुफामा खाली मन्दिरमा रुखको फेदमा छायामा यसरी आनन्दले कुनैप्रति आसक्ति नगरेर एकचित्त भएर ध्यानमा मग्न भएर सद्धर्म गर्नुतिर कहिले चाहिँ म लाग्ने पर्ला भनेर भावना गर्ने गर भनेर भन्नुभएछ। साँच्चै कि सुमेपा। र ध्यान गर्ने क्रममा यसरी जङ्गलतिर ध्यान गर्दै गर्दै जाँदा बिचबिचमा जाँदा जाँदा होइन, अनि यो जङ्गलमा यो मेरो ठाउँ हो, त्यो मेरो ठाउँ हो भनेर चाहिँ त्यो जग्गाको लागि कहिले पनि त्यो झगडा नहुने ठाउँ होइन, झगडा हुँदैन नि त जङ्गल जङ्गलतिर गयो भने त त्यो सबै खुल्ला हो, यो तेरो यो मेरो भन्ने भएन। अनि साँच्चै डाकिर सुमेपा त्यस्तो ठाउँमा जाऊ, त्यस्तो ठाउँमा गएर कुनै पनि यो मेरो सम्पत्ति हो, यो मेरो हो भनेर चाहिँ यसरी अतिक्रमण गर्न नपर्ने ठाउँमा गएर आनन्दले रहन्छ कि नि याङ्नेछु एकदमै म फराकिलो आनन्द मनमोहक त्यस्तो ठाउँमा जाऊ र त्यस्तो ठाउँमा गएर रावण चाहिँ छामे त्यहाँ आफू नाङ्गे बसे पनि लुगा लाए पनि नलाए पनि कसैले केही बाधा गर्दैन नि त। मिलारेपाले धेरै गुफाहरूमा ध्यान गर्दाखेरि कोही त्यस अनकन्टा ठाउँमा जानुहुन्थ्यो र लुगै नलाइकन बाहिर जाने आउने गर्नुहुन्थ्यो, कोही डर छैन कसैको। हो त्यसरी आफूले जे गरे पनि आफ्नो भिक्षु भयो भने भिक्षुको शील त छँदैछ, तर त्यसमा आफूले गर्ने चर्याहरूमा चाहिँ अरूले यो विरोध नगर्ने, यो तिमी ठिक छैन, यो छैन त्यस्तो सोच्न नपर्ने, आनन्दले आफ्नो जे मलाई त्यो गरेर ध्यानहरू गर्नमा बाधा नपुर्याउने, नामसिक दानी नेपाल त्यस्तो ठाउँमा आहा कहिले जान पाओस्, कहिले चाहिँ त्यस्तो ठाउँमा बाधै नभएको ठाउँमा, बाधाहरू बिचमा बाधा नभएको ठाउँमा गएर कहिले चाहिँ म ध्यान गर्न पाओस्, आहा यो संसारी मान्छेहरूबाट टाढा, सम्पत्तिहरूबाट टाढा, यो भौतिक संसारबाट टाढा, अष्टलौकिक धर्महरूबाट टाढा, प्रशंसा निन्दाहरूको ठाउँबाट टाढा, त्यस्तो जङ्गलमा आहा मजाले कहिले चाहिँ म ध्यान गर्न पाउला भनेर चाहिँ यसरी हामीले चाहिँ सधैँ प्रार्थनाहरू, सधैँ भावनाहरू गर्नुपर्छ। अब यति बेला एउटा गृहस्थीले कसरी भावना गर्ने भन्दा भगवान् बुद्धको पालामा अब यसको बारेमा पछि भन्दै जान्छु। यो भिक्षुहरूले गर्ने भयो। अब हुन्छ गृहस्थीहरूले परिवारहरू छन्, परिवारहरूमा भए पनि श्रीमान भए पनि छोराछोरी भए पनि होइन, सम्पत्ति त्यसमा आसक्ति नगर्ने, यो सम्पत्ति आखिर छोडेर जानुपर्छ, योभन्दा अगाडि पनि भनियो। एक दिन यो पनि अनित्य हो, छोडेर जाँदा सबै छोडेरै जानुपर्छ यिनीहरू, म पनि शरीर छोड्नुपर्छ, तिनीहरू छोडेर जानु परिहाल्छ। त्यस कारण सम्पत्ति छोराछोरी कसै आसक्ति नगर्ने, आफ्नो श्रीमानप्रति गर्ने दायित्व कर्म सबै जे छ उसलाई जे चाहिन्छ त्यो सबै गर्ने, छोराछोरीप्रति आफ्नो कर्तव्य गर्ने र टाइम भएको बेला एकान्तमा ठाउँमा गएर चौरमा गएर ध्यान गर्ने। बच्चाहरू गइसकेपछि छोराहरू काम गर्नु गएपछि एकान्त आफ्नो घरमा एकान्त छ भने एकान्तमा ध्यान गरेर बस्ने। त्यसरी गृहस्थी भए पनि ओहो मैले चाहिँ कहिले चाहिँ यो छोराछोरीहरूमा यिनीहरू भए तापनि, श्रीमान मेरो भए तापनि यिनीहरूमा आसक्ति बिना नै, यिनीहरूलाई कुनै आसक्ति नगरेर आनन्दले मैले घरमा अथवा कुनै चौरमा गएर कहिले चाहिँ आनन्दले ध्यान गर्न पाउला भनेर चाहिँ त्यसरी भावना गर्नु होला। घरबाट त्याग्नुपर्छ भन्ने छैन है, यसको बारेमा चाहिँ तल म चर्चा गर्छु। श्लोक अनुसार चाहिँ भिक्षुहरूलाई भनेको हो। अब यहाँ अब तिमी धेरै भिक्षुहरू, अब तिमीहरू त्यसरी वन जङ्गलमा यसरी आनन्दले ध्यान गर्न जाने बेला तिम्रो सामान के लानुपर्छ भन्दा लुङसे लसो निचे तास, एउटा भिक्षा पात्र, खानाको लागि एउटा भिक्षा पात्र होइन, आफूलाई चाहिने एउटा दुई तिनवटा लुगा के चाहिन्छ होइन, आफ्नो गुहे अङ्गहरू ढाक्नुको लागि एउटा अब हाफप्यान्ट जस्तै अथवा घेरो वस्त्र एउटा भयो होइन, अनि त्यस्तो आफूलाई एकदम चाहिने पानी खानलाई अब कप जस्तो भयो, त्यो बाहेक अरू केही नलाने, आफूलाई चाहिने मात्र सामान थोरै। किनकि वन जङ्गलमा गएपछि त ठुलो ठुलो कपबोर्ड चाहिँदैन, ठुल्ठुलो फ्रिज चाहिँदैन, त्यहाँ जे छ त्यही त हो। कुनलाई मिछे कुनलाई मिगोइ गोइछे र लुगाहरू कस्तो लाउनुपर्छ भन्दा कसैलाई पनि काम नलाग्ने कि, जस्तै कसैलाई पनि काम नलागेर फालिरहेको लुगा हुन्छ नि, त्यो लिएर धोएर, पहिलाको भिक्षुहरूले त्यसो गर्नुहुन्थ्यो। लुदी पावर माझे क्याङ जिमे नेबर नाम सिक्यो, कसैलाई पनि नचाहिने लुगा, जस्तै पहिलाको भिक्षुहरूले बाटोमा फालिरहेको लुगाहरू मसानमा त लुगाहरू जलाएर के भन्छ त्यो के भन्छ मसानमा लुगाहरू फालेर हुन्छ नि, सेतो लुगाहरू वस्त्रहरू हो, त्यो लिएर आएर रङ लगाएर रातो अनि त्यो लगाउनुहुन्थ्यो कि त्यो कसैलाई पनि चाहिँदैन त्यो लुगा त। मसानको लुगा लगायो भने त कसैले पनि चोर्दैन नि होइन। एकदम च्यातेको फाटेको लुगा फालेको छ भने त्यो मैले लगाएर हिँड्यो भने मलाई कसैले पनि त्यसमा आसक्ति गर्दैन, यहाँ छ्या उचा भन्छ नि। हो त्यस्तो लुगाहरू लगाउने कि, किनकि आसक्ति नआउनुको लागि त्यस्तो लुगाहरू लगाएर है, त्यस्तो लुगाहरू लगाएर अनि आफ्नो शरीर पुरै ढाकेर त्यसरी वन जङ्गलतिर गएर एकान्ततिर गुफाहरूमा गएर आनन्दले त्यसरी ध्यान गरेर होइन, वन जङ्गलतिर गयो एकान्त ठाउँमा गएर बस्यो भने, आनन्दले बस्यो भने यो शरीर लुकाउनु पर्दैन नि त होइन। कसैले गएर मेरो शरीर कसैले देख्छ भनेर लुकाएर बस्नु पर्दैन नि त। किनकि आफ्नो शरीरमा बहुमूल्य गहनाहरू छैन, मसँग बहुमूल्य मोबाइल, पैसा, ब्याङ्क ब्यालेन्स, एटिएम कार्डहरू भए पो जहाँ गए पनि डराउँछु, डराउनु पर्छ भनेर। अब यो शरीर पनि यत्तिकै छोड्यो र यो शरीरमा लुगाहरू पनि त्यस्तै अरूले फ्याँकेको लुगाहरू, फ्याँकेको जुत्ताहरू लगाएर हिँड्यो भने कसैलाई पनि त्यो वास्ता हुँदैन, कसैलाई पनि चाहेको छैन नि त। त्यस कारण निर्धक्क रूपमा कसैलाई पनि कसैसँग नडराइकन, कसैसँग नलुकिकन निर्धक्क हामी बस्न सक्छौँ नि एकान्तमा, बिना डर, बिना परेसान, बिना टेन्सन, हो कि होइन? हो त्यसरी कुनै कसैको डर बिना कहिले चाहिँ म एकान्तमा यसरी ध्यान गर्न पाउला। त्यस कारण ध्यान गर्ने बेला लुगाहरू किन गेरु वस्त्रहरू अरूले फालेको लुगाहरू लगाइन्छ भन्ने कारण त्यस्तै अरूले त्यसमा आसक्ति नआओस्, आफूलाई पनि त्यसमा आसक्ति नआओस् भनेर त्यो गर्ने चिज हो, बुझ्नुभयो? कहिले चाहिँ म त्यसरी आनन्दले बिना डर कसैको लुगाहरू पनि चुत्रो लगाएको छु, कसैले चोर्दैन, आहा कहिले चाहिँ म त्यसरी जान पाउला। मैले भिक्षापात्र पनि फलामको भयो भने ठिक हो, नत्र भने माटोको बनाएको कसैलाई नचाहिने क्या, त्यस्तो खानाको लागि मात्रै युज गर्ने पानीहरू सबै त्यस्तो युज गरेर कसैले चोर्दैन नि। माग्नेको अति माग्ने भएर हिँड्यो भने बाटोमा मागिरहेछ भने टलिरहेछ, उसले लुगाहरू लगाएको जुत्ता लगाएको फुकालेर आएछ भने हामीले चोर्दैन नि, गनाउँछ भनेर, अब छुन्छ भनेर हामी टाढा टाढा हिँड्छ नि अझै होइन। हो त्यस्तो तरिकाले कसैलाई आसक्ति नहुने गरेर त्यस्तो लुगाहरू लगाएर कहिले चाहिँ म आनन्दले शरीरले लुकाउनै नपरिकन कहिले चाहिँ आनन्दले जङ्गल जङ्गलमा गएर ध्यान गर्न पाउँछ भनेर ध्यान गर्नु भावना गर्नुपर्छ अरे। अब अर्को पनि एउटा छ साम्बे हिउन मानिस। अब मनको एउटा विचार, जुन गुण, मनको गुण, त्यसको बारेमा अझै प्रार्थना गरेको छ। त्यो चाहिँ सोने सेन्दागी रुइगोङ तादाङ दागी लुई। पहिला पहिला भिक्षुहरूले के भन्छ, मान्छे मर्दाखेरि अहिले पनि गर्छ नि, शरीरको लुगा सबै निकालेर त्यसभित्र त्यसमाथि चाहिँ एउटा सेतो लुगाले ढाकेर त्यसलाई मसान घाटमा लगाएर जलाउन लान्छ नि। जलाउँदाखेरि शरीर त्यो लुगा जलाउँदैन नि, त्यो लुगा फालिदिन्छ नि यताउता। हो भिक्षुहरूले गएर त्यो लुगा लाउँछ क्या, त्यो लुगा लिइसकेपछि अरूले चोर्दैन नि, ए ल मसानको लुगाले चोर्दैन हो, त्यस्तो लुगा लिएर त्यसलाई रङ लगाएर होइन, अनि त्यस्तो लगाएर उहाँहरू ध्यान गर्नुहुन्छ अरे। अब यहाँ अहिले भन्न खोजेको चाहिँ अर्को रहेछ कस्तो भन्दा धुटै सुहाउने थिएन। अब जो भिक्षुहरूले मसानमा भएको लुगा लगाइरहेछ, अरूले फालेको लुगा लगाएर जुत्ता त्यस्तो लगाएर भिक्षापात्र मात्र लिएर आनन्दले ध्यान गर्छ र त्यस्तो बेला त्यो भिक्षुहरूले कसरी ध्यान गर्नुपर्छ, कसरी मनको गुणलाई कसरी फैलाउनुपर्छ, त्यसको लागि के प्रार्थना गर्नुपर्छ भन्दा यसरी प्रार्थना गर्नुपर्छ अरे। हेर, यसरी प्रार्थना गर तिमीहरू मनको गुण फैलाउनुको लागि। म कहिले मसान घाटमा जान पाउला, मसान घाटमा गएर अरूको शरीरलाई होइन, अरूको शरीरलाई के भन्छ त सेतो कपडाले ढाकेर लिएर आएको हुन्छ र त्यसलाई जलाइरहेको हुन्छ। त्यो जलाउने बेला म पनि मसान घाटमा गएर ओहो मेरो शरीर पनि त एक दिन यसरी नै सेतो कात्रो वस्त्रमा ढाकेर चारजना मान्छेले उठाएर मसान घाटमा लान्छ र मलाई पनि त यसरी नै जलाउँछ, मेरो शरीर पनि यसरी नै जल्छ, यसरी नै मलाई जलाउँछ, यसरी नै मेरो शरीर पनि कुहिन्छ, यसरी नै मेरो शरीर खरानी हुन्छ, मेरो शरीरमा पनि यस्तै हाड मासु छ। त्यसकारण मैले चाहिँ अहिले नै धर्म गर्न सकेन भने आखिर मेरो पनि अवस्था यही हुनेछ। त्यसकारण मैले मेरो मृत्यु आउनुभन्दा अगाडि नै मैले अहिले नै धर्म गर्नुपर्छ भनेर चाहिँ यसरी भावना गरेर आफ्नो मनमा अनित्य बोध गराएर म कहिले मर्छु थाहा छैन, मऱ्यो भने मेरो पनि दुर्दशा यसै हो, त्यसकारण यस्तो हुनुभन्दा अगाडि नै मैले धर्म गर्नुपर्छ भनेर चाहिँ श्मशान घाटमा गएर त्यसलाई हेरी हेरी अनित्यको बोध गरेर कहिले चाहिँ ध्यान गर्न पाउला भनेर चाहिँ यसरी भावना पनि गर्नुपर्छ नि। बुझ्नुभयो? अब यहाँ कुरा आएछ, अब अति नै गहन कुरा आएको छ।